खबर टेलिभिजनमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
राज्यसभा सांसद शान्ता छेत्रीद्वारा जुब्ली हायर सेकेन्डरी स्कुलमा मल्टी जिम प्रदान। आगामी सत्रमा एनआरसीको मुद्दा उठान गर्ने शान्ता छेत्रीको भनाइ। गोरामुमोको भातृ सङ्गठनको रूपमा जनचेतना सङ्घर्ष समिति गठन। आम जनताका विविध सामाजिक समस्याहरूलाई सम्बोधन गर्ने अजय एडवर्डको भनाइ। मनी ट्रस्टद्वारा दुईजना क्यान्सर पीडितलाई लगभग 2 लाख रुपियाँ प्रदान। अनि परिचय नखुलेका एकजना वृद्ध कालेबुङ जिल्ला अस्पतालमा सिकिस्त अवस्थामा।
राज्यसभा सांसद शान्ता छेत्रीको पहलमा आज पहिलोचोटि जुब्ली हायर सेकेन्डरी स्कुललाई मल्टी जिम प्रदान गरिएको छ।
पश्चिम बङ्गाल सरकारको युवा अनि खेलकुद मन्त्रालयले विभिन्न स्कुलहरूलाई मल्टी जिम दिने प्रावधान छ। यसै प्रावधान अन्तर्गत राज्यसभा सांसद शान्ता छेत्रीको बाहुलीबाट कालेबुङ जुब्ली हायर सेकेन्डरी स्कुलमा पहिलोचोटि जिम्नाजियमको उद्घाटन गरिएको छ। राज्यसभा सांसद शान्ता छेत्रीको बाहुलीबाट जिम्नाजियमको उद्घाटन गरिएको छ। स्कुलका प्रधान अध्यापक मणि भुजेल एवं शिक्षक शिक्षिका अनि विद्यार्थीहरूको उपस्थितिमा सम्पन्न उद्घाटन कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद शान्ता छेत्रीले कालेबुङका अन्य दुईवटा स्कुलका निम्ति पनि जिम्नाजियम बनाउन विभागलाई प्रस्ताव दिएको बताएकी छन्।
विशेष गरेर अब म कालिम्पोङको एउटा दायित्व लिएकोले गर्दाखेरि, पार्टीले एउटा भनौँ अनि जिम्मेवारीले गर्दाखेरि, अनि यो विशेष गरेर आज सर्वप्रथम हिलमा जुब्ली हाई सेकेन्डरी स्कुलले चाहिँ मल्टिजेम प्राप्त गर्नु सकेको कारण चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको युथ एन्ड स्पोर्ट्स डिपार्टमेन्ट जुन छ, उहाँले चाहिँ कतिवटा स्कुलहरूलाई चाहिँ मल्टिजेमको एउटा स्किमहरू पठाए पश्चात चाहिँ उहाँहरूले दिने गरेको हुनाले गर्दाखेरि चाहिँ मैले सर्वप्रथम कालिम्पोङको निम्ति जुब्ली हाई स्कुल, येशूमाया स्कुल अनि त्यस पश्चात चाहिँ अझै एउटा स्कुल चाहिँ सेन्ट जर्जलाई पनि मैले प्रपोजल पठाएको छु। साथसाथै सिलगढीमा पनि एउटा स्कुललाई पनि मैले एउटा रिकमेन्ड गरेर पठाएको थिएँ, पठाएको छु। हुन्छ, अब भविष्यमा आउँछ। र यो जुन चाहिँ जुब्ली स्कुलमा चाहिँ म एउटा भिजिट गर्न आएको थिएँ, त्यही माने आउँदाखेरि चाहिँ अनि मलाई थाहा थियो, अब एउटा पाउने प्रावधान छ मल्टिजेम स्किम जुन चाहिँ पाउँछ युथ एफेयर्स डिपार्टमेन्टबाट, विभिन्न स्कुलहरूमा उनीहरूको जग्गा छ भने चाहिँ उहाँहरूलाई चाहिँ दिने प्रावधान भएकोले गर्दा उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभएको होइन, मैले नै उहाँहरूलाई प्रपोजल दिनुहोस्, म तपाईँहरूको लागि गर्छु भनेर उहाँहरूलाई भनेर गएको थिएँ। र विदिन कति महिना जस्तो लाग्यो मैले भने पश्चात?
2018को यो सेप्टेम्बरतिर
भनेको थिएँ अनि सेप्टेम्बरमा भनेको थिएँ, विदिन 6 मन्थ्समा यो प्राप्त गर्नु सकेँ है। एउटा खुसीको कुरा हो। हाम्रो नानीहरू, स्कुलको नानीहरू, हाम्रो पहाडका धेरै ट्यालेन्टेड स्टुडेन्टहरू छ जसले चाहिँ स्कोपहरू पाएको हुँदैन। अब मल्टिजेम स्कुलमा प्रायः अब मलाई जहाँसम्म लाग्छ, इङ्ग्लिस स्कुल, नर्सरी स्कुलहरू जो चाहिँ प्राइभेट स्कुलहरू छ, उनीहरूकोमा सायद मल्टिजेमहरू छ होला, छ जस्तै नै लाग्छ मलाई। तर अब हाम्रो यहाँको जुन चाहिँ हिलको जति पनि स्कुलहरू छ, ती स्कुलहरूले चाहिँ अहिलेसम्म प्राप्त गरेको थिएन र यो प्रथम हो। र मलाई पनि गर्वबोध भइरहेछ, मैले आज दिलाउन सकेँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट।
राज्यसभा सांसद शान्ता छेत्रीले आज एक भेटमा पत्रकारहरूसित कुराकानी गर्दै राज्यसभाको आगामी सत्रमा एनआरसीको मुद्दा उठान गर्ने बताएकी छन्।
सिनियर सिटिजनहरू छ, उनीहरू रिटायर भएर बसेकोहरूलाई पनि केही हाम्रो गभर्मेन्टले चाहिँ उनीहरूलाई पनि केही युजमा, काममा युज गरौँ भन्ने कुराहरूलाई पनि मैले उठान गरिसकेको छु। र यस्तो प्रकारको धेरै कुराहरू मैले राखिसकेको छु र अझै छ, पार्लियामेन्ट अझै छ, बाँकी छ। र म अब मौका अब जुन चाहिँ अब यो मैले जिरो our हामीले त सब समय पाउँदैनौँ र मैले योपालि पनि फेरि एउटा हालिरहेको छु। आउँदो दिनमा यो एनआरसीको विषयमा पनि म उठान गर्नेछु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पार्टीको नयाँ भातृ सङ्गठनको रूपमा गोरामुमो जनचेतना सङ्घर्ष समिति गठन गरेको छ। यस समितिले आम जनताका विविध सामाजिक समस्याहरूलाई सम्बोधन गर्ने दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले बताएका छन्।
आजको दिन जीएनएलएफ दार्जिलिङ जनचेतना सङ्घर्ष समिति खोलेको छ। आजसम्म हाम्रो जुन चाहिँ मन्जिला दिदीले कतिवटा हस्पिटलमा, कतिवटा स्कुलको आवाज उठाइरहेको थियो, त्यो GNWO को अन्डरमा थियो। तर आजदेखि उहाँ यो नयाँ संस्थाको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ। अनि यहाँ बहिनी रञ्जिता चाहिँ यसको जेनरल सेक्रेटरी। अनि आज मलाई एकदमै हामी GNLF परिवार खुसी छौँ, किनभने आजको दिनमा यत्रो विगतको कति सालमा माने साधारण जनताको साइलेन्ट मेजोरिटीको एउटा आवाज थिएन, हैन, बोल्नु डर थियो, हैन, बोल्यो भने जुनै काममा, हैन, स्कुलमा होस्, म्युनिसिपालिटीमा होस्, DM अफिसमा होस्, हैन, कन्ट्र्याक्टकै कुरा गर्दाखेरि गाउँको बाटो घाटो बनाउँदाखेरि राम्रो काम भएको छैन भने हामी चुप लाएर बस्नु पर्थ्यो। दार्जिलिङको हाम्रो सिटिजन्सहरू चुप लाएर बस्नु पर्थ्यो। तर आज यो जुन चाहिँ कमिटी खोलेको छौँ, आज हामी यो साइलेन्ट मेजोरिटी जसको चाहिँ आवाज भएर आज हामी GNLF परिवार यो नयाँ सङ्गठन खोलेर चाहिँ हामी अघि बढ्छौँ। अनि तपाईँहरूलाई म भन्नु चाहन्छु, तपाईँहरूको कुनै यस्तोमा इस्युज, स्पेसली भ्रष्टाचार, यो भ्रष्टाचारले गर्दा हाम्रो पहाड अघि नलागेको हो। कुनै एरियामा, कुनै क्षेत्रमा भ्रष्टाचार छ, तपाईँहरूलाई कुनै डिपार्टमेन्टमा, म्युनिसिपालिटी किन नहोस्, DM office किन नहोस्, एउटा लाइसेन्स लिँदाखेरि नहोस्, तपाईँहरूलाई कसले पनि तपाईँहरूलाई घुस, कट मनी, कमिसन माग्यो भने यो नयाँ संस्था तपाईँहरूको लागि बोलिदिन्छ। तपाईँहरूलाई यस्तो कसले के गर्यो भने एउटा फोटोग्राफ हाम्रो वाट्सएप ग्रुप खोल्दैछ, तपाईँहरूलाई यो सार्वजनिक गर्छौँ पेपर मार्फत, हैन, अनि फेसबुक पेज पनि खोल्दैछौँ। तपाईँहरूमा दार्जिलिङमा जुनै काम राम्रो भएको छैन, जहाँ भ्रष्टाचार हुँदैछ, टिचर अपोइन्टमेन्टदेखि लिएर कुनै काम कुरामा, दुख बिमारीको, डायलिसिसको इस्यु कहाँ प्रब्लम छ भने हाम्रो यहाँ यो टिमलाई जुन चाहिँ तपाईँहरूको सेवा गर्नु निक्लेको छ, यो पोलिटिकल भन्दाखेरि पनि यो एउटा धर्मको काम, एउटा सोसल वर्क हाम्रो GNLF परिवार हामी अघि बढिरहेको छौँ। तपाईँहरूको आवाज आजदेखि हामी हुन्छौँ। कतिवटा इस्युज हामीले सोचिरहेको छौँ। एउटा तपाईँलाई एउटा एक्जाम्पल दिनु, हैन, जुनै काम भएको छ अरे, बाटोको काम, वालको काम, नालीको काम, तपाईँहरूको गाउँको मान्छेहरूलाई यो ठिक लागेको छैन भने हाम्रोमा आउनुहोस्। हामी जुनै डिपार्टमेन्ट जानुपर्छ जान्छ, कन्ट्र्याक्टर दाजुभाइहरूकोमा जानु पर्यो भने हामी उहाँको घरमा गएर उहाँहरूसँग बातचित राख्छौँ, हैन। आम जनताकोमा चाहिँ डर हुनु हुँदैन। पहिला जुन चाहिँ विगतको सालमा, हैन, बोल्नु सक्थेन, आज तपाईँको आवाज भएर हाम्रो यहाँ जुन चाहिँ लेडिजहरू छ, हाम्रो दाजुभाइहरू छ, मन्जिला दिदी हुनुहुन्छ, हामी यसमा अगाडि बढ्छौँ। तपाईँहरूको लागि काम गर्नु, जुन चाहिँ तपाईँहरूले हामीलाई एउटा तपाईँहरूले सोच विचार, तपाईँहरूले आशिष, यो विगतको दुईटा इलेक्सनमा तपाईँहरूले हामीलाई माया दिनुभएको छ, त्यो माया, हैन, त्यो जुन चाहिँ तपाईँहरूले सोच्नु भएको छ कि यो पार्टीले, हैन, यो नयाँ टिमले के गर्छ भनेर तपाईँहरूको सोच विचार छ, त्यो विश्वासलाई हामीले घत गर्दैनौँ। त्यसकै लागि हामी अगाडि बढेर तपाईँहरूको सेवा गर्छौँ आज दिनदेखि।
परिचय नखुलेका एकजना वृद्ध कालेबुङ जिल्ला अस्पतालमा सिकिस्त अवस्थामा छन्। अन्दाजी 50 नाघेका यी वृद्धलाई टाउकोमा गम्भीर चोट लागेको कारण मङ्पू स्वास्थ्य केन्द्रले पुलिसको सहयोगमा कालेबुङ जिल्ला अस्पताल ल्याइएको छ।
परिचय नखुलेका एकजना वृद्ध कालेबुङ जिल्ला अस्पतालमा सिकिस्त अवस्थामा छन्। अन्दाजी 55 नाघेका यी वृद्धलाई मङ्पू क्षेत्रमा केही दिनअघि बेसहारा अवस्थामा भेटिएको थियो। उनलाई टाउकोमा गम्भीर चोट लागेको कारण मङ्पू स्वास्थ्य केन्द्रले पुलिसको सहयोगमा कालेबुङ जिल्ला अस्पताल ल्याएको हो। बेहोसीको अवस्थामा रहेका उनी को हुन्, नाम के हो, कहाँका हुन्, कसैलाई जानकारी छैन। पुलिसको आग्रहपछि अहिले कालेबुङको सामाजिक संस्था मनी ट्रस्टको देखरेखमा उनको उपचार चलिरहेको छ। मनी ट्रस्टका ट्रस्टी रिजवान रेहमानले उनको अवस्था अत्यन्त गम्भीर रहेको बताएका छन्। यदि कसैले उनलाई चिनेको खण्डमा अस्पताल पक्ष अथवा मनी ट्रस्टसित सम्पर्क गरिदिन आह्वान गरेका छन्।
आज तारिक 3 अगस्तको दिन मङ्पुबाट, मङ्पु हेल्थ सेन्टरबाट चाहिँ एउटा अननोन व्यक्ति, अपरिचित व्यक्ति जो चाहिँ वहाँनिर हेड इन्जुरी भएर टाउकोमा चोट लागेर चाहिँ उहाँ अनकन्सियस थियो रहेछ, जो चाहिँ मङ्पु हेल्थ सेन्टरले थ्रु पुलिस कालिम्पोङ हस्पिटलमा पठाएर मनी ट्रस्टलाई चाहिँ अप्रोच गरेको थियो कि यो अननोन अपरिचित व्यक्ति को हो, कालिम्पोङको रहेछ र कालिम्पोङमा चाहिँ कसको को पर्ने के हो आफन्तहरू, उहाँहरूलाई एकचोटि सोधिदिनुहोस्, खोजिदिनुहोस् भनेर। अहिले हस्पिटलमा हामी उहाँलाई सिटी स्क्यान गरेर सर्जिकल वार्डमा कालिम्पोङ हस्पिटलमा उहाँलाई एडमिट गरेको छौँ, राखिरहेका छौँ। उहाँको जुन चाहिँ चिकित्सा हुँदैछ तर उहाँको अवस्था त्यति खासै राम्रो छैन, गम्भीर अवस्थामै हुनुहुन्छ। र सबैजनालाई अनुरोध गर्छु कि उहाँ जो व्यक्ति अहिले तपाईँलाई फोटोमा देखाइन्छ उहाँ को कसको के पर्ने हो, कोही आफ्नो पर्ने छ, आफन्तहरू छ भने दया गरेर उहाँहरूले हस्पिटलमा आएर सम्पर्क गर्नुहोस् न है। कालिम्पोङ सदर हस्पिटलको मेल सर्जिकल वार्डमा हुनुहुन्छ त उहाँहरूले हेरेर तपाईँ नक्सा हेरेर चाहिँ उहाँ जसको पनि जो पर्छ उहाँहरू एकचोटि आइदिने अनुरोध गर्दछु।
कालेबुङको सामाजिक संस्था मनी ट्रस्टद्वारा आज दुईजना क्यान्सर पीडितलाई मोठ 2,30,066 रुपियाँको चेक प्रदान गरिएको छ। ट्रस्टले छिबोबस्ती निवासी एलबी छेत्री अनि मङ्पु निवासी पूर्णिमा भुजेलको उपचारको निम्ति गत 12 दिनदेखि सहरका विभिन्न ठाउँहरूमा शिविरको आयोजना गरेर राशि सङ्कलन गरेको थियो।
कालेबुङको सामाजिक संस्था मनी ट्रस्टद्वारा आज दुईजना क्यान्सर पीडितलाई मोठ 2,30,066 रुपियाँको चेक प्रदान गरिएको छ। ट्रस्टले छिबोबस्ती निवासी एलबी छेत्री अनि मङ्पु निवासी पूर्णिमा भुजेलको उपचारको निम्ति गत 12 दिनदेखि सहरका विभिन्न ठाउँहरूमा शिविरको आयोजना गरेर राशि सङ्कलन गरेको थियो। उक्त राशि दुईजना बिरामीलाई विभाजन गरी क्रमैले 1,15,183 रुपियाँ गरेर प्रदान गरिएको छ। ट्रस्टको कार्यालयमा आयोजित एउटा कार्यक्रममाझ उनीहरूका परिवारलाई चेक प्रदान गरिएको हो। यस अवसरमा ट्रस्टका अध्यक्ष सुभाष मणि सिंह, सीईओ रेशमा राई सिंह, सचिव उत्पल रोय, सल्लाहकार सोनामटी भोटिया, ट्रस्टी नारायण गजमेर, स्वास्थ्य सहायिका सलिना छेत्री एवं शिविर अवधि सहयोग गर्ने धेरैवटा समाजका प्रतिनिधिहरू उपस्थित थिए। ट्रस्टले सङ्ग्रहित राशिको विवरण परिवार पक्ष ट्रस्टलाई सहयोगको अपिल गर्ने दुईवटा समाज दिपज्योति सङ्घ समाज अनि नव सरस्वती परिवार, कालेबुङ नगरपालिका, जिल्लापाल कार्यालय अनि पत्रकार सङ्गठनहरूलाई दिएको छ। ट्रस्टको सपोर्ट फर लाइफ पहल अन्तर्गत स्थापना कालदेखि नै बिरामीहरूलाई सहयोग गर्दै आएको ट्रस्टका अध्यक्ष सुभाष मणि सिंहले बताएका छन्। उनले सहयोग पुर्याउने सबैप्रति आभार प्रकट गरेका छन्।
आज मनी ट्रस्टको जुन चाहिँ सपोर्ट फर लाइफ प्रोग्राम छ, यो प्रोग्राम अन्तर्गत हामीले लालबहादुर छेत्री जो छिबो बस्ती निवासी हुनुहुन्छ अनि पूर्णिमा भुजेल जो मङ्पु निवासी हुनुहुन्छ, उहाँहरू दुवैजना क्यान्सर पीडित हुनुहुन्छ र ट्रस्टको माने उहाँको समाजले ट्रस्टलाई यो अलिकति आर्थिक सहयोगको लागि हामीलाई उहाँले पत्रचार गर्नुभएको थियो र ट्रस्टले 12 दिनको डोनेसन क्याम्प जुन चाहिँ राखेको थियो त्यसमा लगभग 2,30,000 रुपियाँ हामीले रेज गर्न सकेछौँ। त्यसमा केवल यहाँ कालिम्पोङमा रहेको 3वटा डोनेसन क्याम्प मात्रै होइन, बाहिरबाट पनि हामीलाई धेरै महानुभावहरूले यसमा सहयोग पुर्याउनु भएको छ र आज ट्रस्टले दुईजनालाई 1,15,000 को चेक दुवैजनालाई बराबरली हामीले आज उहाँहरूको परिवार पक्षलाई दिएका छौँ। अनि सधैँ नै मनी ट्रस्टले यो जुन चाहिँ डोनेसन क्याम्पहरू अर्गनाइज गर्ने गर्छ, यो डोनेसन क्याम्पको चाहिँ हामीले जति पनि लेखाजोखा छ, कतिजना मान्छेले डोनेसन दियो त्यो कुनै एउटा दिनमा कति रुपियाँ उठ्यो, त्यसको सारा हामीले एउटा बेहोरा डोनेसन स्टेटमेन्ट पनि हामीले तयार गर्ने गर्छौँ। अनि त्यो डोनेसन स्टेटमेन्ट चाहिँ जो समाजले हामीलाई एप्रोच गरेको थियो उहाँहरूलाई पनि हामी दिने गर्छौँ। अनि जति पनि तपाईँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन भयो, कालिम्पोङ म्युनिसिपालिटी जसले हामीलाई पर्मिसन दिनुभएको थियो त्यहाँनिर आइसी कालिम्पोङ, साथै जति पनि प्रेस क्लबहरू छ उहाँहरूलाई पनि हामीले स्टेटमेन्ट्सहरू त्यो सँगसँगै जति पनि रेजिस्टर थियो डोनेसन रेजिस्टरको पनि जेरोक्ससँग हामीले आज सबै सबै यो निकायहरूलाई हामीले पठाएको छौँ, ताकि जुन चाहिँ ट्रस्टको सपोर्ट फर लाइफको चाहिँ मुख्य उद्देश्य के छ भनेदेखि लिएर चाहिँ एउटा ट्रान्सपेरेन्सी। आज 2014मा जब यो सपोर्ट फर लाइफ स्टार्ट गरेको थियौँ त्यति बेला हामीले 12 दिनमा 40,000 रुपियाँ उठाउँदै थियौँ भनेदेखि लिएर आज 8 दिन 12 दिनमा हामीले लगभग 2 लाखदेखि लिएर 4 लाखसम्म हामीले उठाइरहेको छौँ। र यो नै हो एउटा विश्वसनीयता ट्रस्टप्रति जनमानसको।
र जति पनि महानुभावले यसरी यो क्याम्पमा आएर डोनेसन गर्नुभयो अनि जति पनि विशेष भोलिन्टियर दाजुभाइहरू, बहिनीहरू, यो केवल दुईटा समाजको माने भोलिन्टियर्सहरू मात्रै थिएन। यसमा विगतको दिनमा जो ट्रस्टले जति पनि समाजहरूको निम्ति हामीले यो क्याम्पहरू अर्गनाइज गरेको थियो, उहाँहरूले पनि एउटा त्यहाँनिर भोलिन्टियर गरेर एक दिन, दुई दिन, तिन दिन उहाँहरू पनि आएर यो जुन चाहिँ डोनेसन क्याम्पलाई एउटा उहाँले सघाउ पुऱ्याउनु भयो र यो हामी यति एमाउन्ट लगभग 2,30,000 रुपियाँ सानो एमाउन्ट हुँदैन, त्यो उठाउन हामी सक्षम भयौँ। म सबैलाई बोर्ड अफ ट्रस्टिज अनि मनी ट्रस्टको सम्पूर्ण परिवारको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। अनि जति पनि महानुभावहरूले क्याम्पमा डोनेसन दिएर तपाईँहरूले जुन चाहिँ एउटा हामीलाई एउटा प्रोत्साहन गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस् त, आजको कार्यक्रमबाट बिदा चाहन्छु। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।